आज करको कारणले, एउटा राज्यको नीति नियमका कारण जनताहरू आक्रोशित भइरहेको बेला राज्यका शासक सत्ता हाँक्नेहरूले बुझ्नु पर्दैन कर कसरी लिने, देशमा जनता कस्ता कस्ता प्रकृतिका छन् भनेर बुझ्नु पर्दैन, नागरिकहरूको हालत के छ भनेर बुझ्नु पर्दैन। कर लिने भए पनि पचासौँ हजार लिने भन्दै गर्दा 50,000 कर कस्ता व्यक्तिलाई लिने हो, ती कुराहरू छुट्याउनु पर्दैन। कोही भनिराखेका छन् कर तिर्नुपर्छ, 50,000 लाए पनि धेरै नै लाउनुपर्छ अनि सचेत हुन्छन्, नभए जेल हाल्नुपर्छ, नभए बाइकै बेचेर तिर्नुपर्छ पनि भन्न भ्याए कोही माननीयहरूले। माननीय हुन् कि दानवीय हुन् त्यो त एक दिन जनताले बुझ्नेछन्, बुझाउनेछन्। म चाहिँ भन्छु साथीहरू, राज्यको नीति नियम यस्तो हुनुपर्छ कि जुन नीति नियमले हाम्रो देश, हामी नेपाली जनताको शिर ठाड होस्, हाम्रो स्वाभिमान नगुमोस्, स्वतन्त्रता नखोसियोस्, त्यस्ता नीति नियम हुनुपर्छ। जनतालाई 50,000 लाख कर भनेर जनताबाट लुट्ने सरकार हामीलाई चाहिएको होइन। जनतालाई सेवा सुविधा सुख सम्पन्न दिने सरकार हामीलाई चाहिएको हो। ल करै लिने हो भने पनि, जरिवानै ठोक्ने हो भने पनि 10-20 हजार भनौँ अथवा एउटा व्यक्तिको आय स्रोत के हो, उसको आम्दानी कति छ महिनाको, तलब कति छ, सम्पत्ति कति छ, प्रपर्टी के छ, छुट्याएर यो करको सिस्टम राख्नुपर्छ। 15,000 कमाउनेलाई पनि महिनाको 15,000 कमाउनेलाई पनि 50,000 कर, अनि महिनाको 2-4 लाख 5 लाख कमाउनेलाई पनि 50,000 सुहाउँछ त। 15,000 कमाउनेलाई अब महिनाको ताल परे महिनाको 15,000 कमाउनेलाई यस्ता क्वालिटी छुट्याएर यस्तो यो सबै अनुसन्धान गरेर बुझेर 15,000 कमाउनेलाई 100 रुपियाँ राख्नुपर्छ। त्यो 50,000 भनेको ठाउँमा कर जम्मा 100 राख्ने नै हो भने